नेपालगन्ज उपमहानगरपालिका वार्ड नम्बर 20 मा छौँ र यो सुर्खेत रोडको बाटो जो चाहिँ अहिले अस्तव्यस्त सहर सडक भनेर पनि चिनिन्छ। यतिखेर नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष लगायत हामीसँग उपमहानगरपालिकाबाट उपमेयरज्यू आउनु भएको छ। यो बाटोमा एउटा कार्य हुँदैछ जुन नयाँ योजना छ। यो योजना के रहेछ भनेर हामी बुझ्नेछौँ। यहाँलाई स्वागत छ हजुर।
धन्यवाद।
के चाहिँ यो अहिले बाटोमा यहाँहरू चाहिँ अहिले सडकमा हाइवेमा हुनुहुन्छ, यो के को प्लानिङ गर्दै हुनुहुन्छ अहिले?
यो नेपालगञ्जको सुन्दर सहर नेपालगञ्जमा आउँदाखेरि हामीहरूको चिनारी नै भएन नेपालगञ्ज कहाँदेखि पर्छ भन्ने कुरा। त्यसकारण आफ्नो नेपालगञ्जमा बाहिरबाट आउने आगन्तुक पर्यटकहरूलाई यहाँदेखि हाम्रो नेपालगञ्ज सुरुवात हुन्छ भन्ने कुराको लागि एउटा welcome gate बनाउन हामी खोजेका छौँ। यो डिजिटल हुन्छ र यो एउटा नगरपालिकाको चिनारी, यहाँका धार्मिक सम्पदाहरू पनि हामी त्यसमा राख्छौँ। त्यसले नेपालगञ्जमा जाँदाखेरि के के हेर्न पाइन्छ भन्ने कुराहरू पनि त्यसमा रहन्छ। र यो नेपालगञ्जको यो ठुलो यो 7 वर्ष कार्यकालको एउटा महत्त्वपूर्ण काम हुनेछ जुन नेपालगञ्जको चिनारी जनाउनेछ। र यसले गर्दा जनताहरू नेपालगञ्ज कहाँदेखि पर्छ अलमलमा पर्ने छैनन् र उहाँहरूले प्रवेश गर्दाखेरि ओहो म नेपालगञ्जमा आएँ, एउटा सुन्दर नगरी नेपालगञ्जमा आएँ भन्ने कुरा यसले दर्शाउँछ। त्यस कारणले मैले विशेष आह्वान गरेर नगरपालिकालाई अहिलेको नगरपालिकाको योजनाबाट यो ठुलो गेट निर्माण हुँदैछ। यो एकदम असाध्यै नगरवासीको लागि ठुलो खुसीको कुरा हो।
के चाहिँ यो योजना कहिलेदेखि सुरु भएर कहिलेसम्म चाहिँ हामीले चाहिँ यो नेपालगञ्जमा welcome gate चाहिँ देख्न पाउँछौँ होला?
हामीले अब यो लगत्तै आजदेखि यसको सबै काम सुरुवात हुन्छ। यो 2-4 दिनमा ठेक्का प्रक्रिया अगाडि बढ्छ। हामी एक महिनाभित्रै यसलाई हामी आउटपुटमा लैजान्छौँ र मान्छेहरूले एक महिनाभित्रै यसलाई हेर्न पाउनेछ।
एक महिनामा यो काम सम्पन्न भइसक्छ र गेट हामीले देख्न पाउँछौँ।
एकदम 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 तपाईँहरूले एक महिनाभित्रै यसलाई के भन्छ नयाँ रूप देख्न पाउनुहुनेछ।
के चाहिँ हामीसँग यता उपमेयरज्यू हुनुहुन्छ। सर यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
के चाहिँ हाम्रो एक महिनामा सम्पन्न हुन्छ सर यो गेट, welcome gate?
लक्ष्य त्यही ल्याएको छौँ, एक महिना चाहिँ नेपालगञ्ज चिन्ने गरी हामी गेट बनाउँछौँ।
भन्नाले यो वडा नम्बर 20 को जुन सीमा छ योमा मात्रै हुने हो कि हाम्रो जमुना
जमुना नाकामा पनि अब एक यो ट्रायलको उसमा छ, त्यसपछि हामी चारैतिर लगाउँछौँ। पहिला यहाँ लगाउँछौँ, त्यसपछि सेकेन्ड जमुना हुन्छ, त्यसपछि हाम्रो चाहिँ जानकीको सिमानामा हुन्छ अनि डुडुवाको सिमानामा
भन्नाले यो यताको साइड मात्रै हुने भयो कि उता साइड पनि हुने भयो?
दुइटै छ
दुइटै साइडमा हुने भयो। भन्नाले अबको एक महिनामा हामीले चाहिँ welcome gate चाहिँ नेपालगञ्जमा देख्न पाउने भयौँ डिजिटल सेवामा।
एकदमै। हस्।
हस्, यहाँलाई thank you. यसै गरी हामीसँग इन्जिनियर टिम पनि आउनु भएको छ जो चाहिँ अहिले यो सडक नाप गरिराख्नु भएको छ। यसै सर यहाँलाई स्वागत गर्न चाहेँ सर।
हस्, धन्यवाद।
यो जुन अहिले नेपालगञ्जमा जुन नगरपालिकाबाट अहिले एउटा यो डिजिटल अहिले हाइवेमा एउटा गेट बन्दैछ, welcome gate, यसमा चाहिँ हजुरले हेरिराख्नु भएको छ। के चाहिँ यो कतिको यसको चाहिँ जुन अहिले बनाइसकेपछि यसको चाहिँ कति समयसम्म यसको अवधि हुन्छ नि, जुन बनाइसकेपछि यसको चाहिँ यो कतिको मजबुत भयो, कतिको यो यसको पिलरदेखि लगायत यो कति वर्षसम्म चाहिँ टिक्छ होला मजाले?
यो हामीले बनाउन खोजेको कङ्क्रिट स्ट्रक्चर नभएर हामीले स्टिल स्ट्रक्चरको बनाउन खोजेका छौँ। सडकको आफ्नो नर्म्स छ, नर्म्स बमोजिम चाहिँ भएर हामीले त्यो किसिमको चाहिँ इन्फर्मेटिभ, यसमा चाहिँ हजुरको दूरी पनि ठुलो र नेपालगञ्जको चाहिँ चिनारी पनि रहोस् र नेपालगञ्जमा आउँदाखेरि अब नेपालगञ्ज यहाँदेखि सुरु भयो भन्ने किसिमको एउटा जानकारी पनि होस् भन्ने हेतुले त्यस्तो चाहिँ बनाउन खोजिएको छ।
भन्नाले यसको यो पछि बिचमा टुट्ने त्यस्तो केही त छैन, हावाहुरीको कारण पनि बिचमा
त्यस्तो त इन्जिनियरिङ डिजाइन गरेर बन्ने चिज हो होइन। अब यो विषयमा त त्यस्तो हुँदैन। अब त्यसरी हजुरले शङ्का गरिराख्नु पर्दैन यो विषय।
हामी लगभग कति वर्षसम्म ढुक्क हुन सक्छौँ यो एकचोटि लगाइसकेपछि welcome gate
यो ठ्याक्कै यसको अब वर्ष त हजुरको जबसम्म यो रोड एक्सपान्ड हुँदैन तबसम्म हामीले चाहिँ यसलाई चाहिँ चल्छ भनौँ न।
चल्छ?
एक्सपान्ड भनेको हजुरको 50 मिटरको रोड हो, अहिले बनेको छ हाम्रो लगभग कति आएको थियो, 19 मिटर जति आएको थियो, 19 18 दुना 36 मिटर जति अहिले रोड छ होइन। त्यो पछि 50 मिटर बन्दाखेरि चाहिँ त्यतिखेर सडकको आवश्यकता भयो, सडक विभागले ल हटाउनुहोस् भन्यो भनेपछि त्यसपछि हटाउने कुरो हुन्छ। नत्र यसको लाइफमा चाहिँ हामीले मेन्टेन गर्दै जाने हो, जति मेन्टेन गर्दै गयो त्यति यसको चाहिँ लाइफ बढ्दै जाने हो। यसमा चाहिँ ठ्याक्कै यति वर्ष नै हो भनेर चाहिँ भन्न सकिँदैन होइन। मेन्टेन गरे अनुसार चाहिँ यसको लाइफ चाहिँ बढ्दै जाने, पेन्टिङ गर्नु पर्यो, नटबोल्टहरू कस्नु पर्यो, त्यो चाहिँ मर्मतले चाहिँ डिटरमाइन गर्ने कुराहरू।
हस्, thank you.
कानुनले अमिन सरले गर्ने, त्यो बुझेर त्यो के एकचोटि त्यो अनिललाई देखाउने होइन, अनिलले बनाउने।
कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यो भिडियोलाई सेयर गर्नुहोला। सँगसँगै अबको एक महिनामा हामीले चाहिँ नेपालगञ्जको welcome board देख्नेछौँ यो सडकमा, जहाँ चाहिँ वन्डरल्यान्डको यो परिसर अगाडि जो चाहिँ सिमाना छुट्याएको छ नेपालगन्ज उपमहानगरपालिकाको भनेर यहाँ सबैजनालाई हामी छिटै यो गेट सुचारू भएको कुरा पनि यहाँहरूमाझ देखाउनेछौँ।